तनाव छ हजुर।
बल्ल बल्ल बुढो सहर गएको, टन्न पैसा कमाएर ल्याउला, मिठो मिठो खाउला भनेको त यो गति छ। होइन, केही खाने होइन भनेको, यसो उठेर बाहिरतिर गएर केही काम गरेर पैसा कमाएर ल्याएर केही किनेर ल्याएर खाने हो कि घुसमुन्टेर मात्रै मरिरहने हो?
होइन, के भयो?
होइन, केही खाने होइन भनेको, उठेर गएर यसो केही कमाएर ल्याए त खान पाइन्थ्यो नि, उठ्ने होइन भनेको। होइन है बुढा, सुति नै रहने मात्रै हो कि उठ्ने पनि हो?
ए छैन, ठिकै छ।
होइन, के ठिकै छ भनेर फेरि सुतेको हो? उठेर गएर यसो सापट्टि लिएर भने पनि केही किनेर ल्याउने हो कि सुति नै रहने हो?
ठिकै छ, ल्याउला नि।
होइन, जे भने नि ठिकै छ ठिकै छ भनेको छ। म पनि तिमीलाई छोडेर जान्छु अनि ठिकै हुन्छ नि।
ठिकै छ।
अब म तिमीलाई नहुने भए पनि भयो होइन त? हे भगवान, मैले कस्तो बुढो पाएछु, कुन जन्मको पापले मलाई यस्तो भयो नि। काम धन्दा केही पनि छैन, गर्ने केही छैन, घरमा खानेकुरो केही छैन। अब त म नभए नि हुने भएछ, जे भने पनि ठिकै छ ठिकै छ भने हुन्छ।
मैले त्यसो भन्न खोजे होइन के।
अनि भन्न खोजे चाहिँ के हो त नि?
के गर्नु, हाड नभएको जिउरो लटपटिन्छ के। सरी सरी।
हिजोदेखि घरमा खानेकुरा केही पनि छैन, तिमीलाई मेरो केही मतलब छैन है?
छ नि, ल चिन्ता नगर, आज म जताबाट भए पनि गरेर लिएर आउँछु।
पैसा न कौडी घरतिर दौडी भने जस्तो, पैसा नभएपछि तिमीले कहाँबाट ल्याउँछौ नि?
धेरै नकरा न धेरै, तँलाई पेट भर्ने खानेकुरा चाहियो होइन, म ल्याउँछु, भएन?
त्यत्तिकै आउँछ? बोटमा फलेको हुन्छ र टप टप टिपेर ल्याउनलाई?
मेरो दिमाग तँलाई थाहा छैन कि? म लागेँ अब, खानेकुराको व्यवस्थापन गरेर मात्रै आउँछु। ल।
जिम्बे, चिप्लो घसेर अचम्मै भयो नि, गाउँमा त दिउँसै भूत आउँदो रहेछ।
हो त नि डम्फरे दाइ, मलाई पनि यहाँ हिर्काएर मर्नु भएको छ।
न हामीलाई केही हुने हो कि? मलाई त साह्रै डर लागिरहेछ है जिम्बे।
जिन्दगीमा त्यति दुःख गरेर कमाएको पैसा, फेरि बिहे गरेको छैन, केही भयो भने त?
आमामामामामा, चिप्लो घसेर मलाई केही भइदिएको भए मेरो मनमायालाई के हुन्थ्यो होला है?
केही हुन्न, पहिला जान्थिन् होला।
चुप लाग, अशुभ नबोल, यो सबै त्यही र्याक र ज्याकले गरेर हो।
मैले मात्रै भेटोस् न, जाने छु।
मेरो 30,000 पैसा चुर्लुमै डुब्यो। अब त्यो पैसा कसरी असुली गर्ने होला डम्फरे दाइ?
तँलाई जान्ने भएर त्यत्रो पैसा किन दिएको? चिप्लो घसेर त्यही माथि तिनीहरू फटा छ भनेर थाहा थिएन?
फास्लाङ फुस्लुङ बनाए, मोडल बनाइदिन्छु भनेर अब पैसा दिइहालेँ, अहिले आएर मेरो बिजोग बनायो।
चिप्लो घसेर मेरो मन मायालाई धरी छोडे नै तिनीहरूले।
मलाई त थाहा थिएन तिनीहरू फटा छन् भनेर, मनमाया भाउजूलाई त थाहा थियो होला नि।
अँ भनेको मेरो मनमाया पनि के भएको होला, त्यसलाई मैले जानेछ।
राम्ररी सम्झाउनु दाइ, फेरि पनि त्यो बदमासहरूले केही गर्न सक्छन्।
हुन्छ हुन्छ जिम्बे भाइ, म चिप्लो घसेर राम्ररी सम्झाउँछु। ल म अहिले गएँ है।
ल ल दाइ, म पनि लागेँ।
तनाव छ हजुर।
के भएको होला यार, गाउँमा पनि दिन डाँडै भूत आउन थाले यार।
त्यही त अचम्मै भयो त भने, इतिहासमा पहिलोचोटि हिजो भूत देखियो।
होइन भने र्याक, गाउँमा पनि दिउँसै भूत आउँछ भने।
आउँदो रहेछ नि, देखिनस् त, आफ्नोमा ओठ मुख तालु सबै सुकेर झन्डै बेहोस भइएन, तँलाई नभने पो त।
मलाई त भूतले ढाडमा मजाले हान्यो, अहिलेसम्म दुखिरहेछ यार।
यो नयाँ वर्ष त तनावै तनाव हो। न उता म्युजिक भिडियो बनाउन सकियो, फेरि यता भूतले तर्साएर।
2076 साल हामीलाई फाप्ला जस्तो लागेन मलाई।
हामीले म्युजिक भिडियो बनाउन नसके पनि जिम्मेवार अहिले पैसा त आयो नि।
अब त्यो पैसा पनि यताउति खर्च गर्दा गर्दा सिद्धिहाल्यो, अब के गर्ने होला?
त धन्दा नमान के, केही न केही उपाय लाएर खर्च निकालौँला जसरी भए पनि।
अब गर्ने के, अब गोजीमा पनि दाम सकिसक्यो।
अब एक दुई दिन धैर्य गरेर बसौँ, केही न केही सोचौँला के ज्याक।
हुन्छ हुन्छ, अब आफ्नो घरतिर लागौँ।
ल ल, मलाई नि साह्रै भोक लाग्यो।
ल त जा, म नि यता जान्छु।
ल ल।
मनमाया तेरो के पारो? चिप्लो घसेर तँलाई मेरो माया बढी भयो होइन?
हेत्तेरिका, नरिसाउ न बुढा, कहिलेकाहीँ मान्छेबाट गल्ती भइहाल्छ नि।
अझ बढी बोल्छस्? चिप्लो घसेर तिनीहरू यो गाउँको नम्बर 1 फटा भनेर थाहा हुँदा हुँदा त्यस्तो पछि लाग्ने?
अब मलाई म्युजिक भिडियोको हिरोनी बनाइदिन्छु, अब तपाईँ जस्तो यो गाउँमा राम्री मान्छे कोही छैन भनेर फकाइ ती फटाहरूले। अब मलाई पनि त सानैदेखि हिरोनी बन्ने खुब रहर थियो, त्यही भएर गएको नि।
थोपडा न सोपडा प्रियङ्का चोपडा, के तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस्?
त्यसरी चित्तै दुख्ने गरेर चाहिँ नभन है बुढा, के म राम्री छैन र? मेरो यही राम्रो अनुहार देखेर त मलाई बिहे गरेर ल्याएको।
त्यो बेलामा मेरो भाकी नै फुटेछ, त्यही भएर तिमीसँग बिहे गरेको।
मन लाग्दी चाहिँ नभन है बुढा, फेरि म माइत गइदिन्छु।
त गइहाल, त अहिले खुर्क्क गइहाल त। यदि तँ गयो भने ठुलो एउटा बोझ मेरो जिन्दगीबाट हटेको जस्तै हुन्छ। ल
जिन्दगीभर दुःख दिन्न भनेर सुखै सुखमा राख्छु भनेर बिहे गरेर ल्यायो, अहिले चाहिँ जे पायो त्यो बोले। जान्छु म, जान्छु, भोलि बिहानै जान्छु म निस्केर।
चिप्लो घसेर भोलिसम्म किन कुर्छस्? त अहिले नै गइहाल।
टाढोको बाटो छ, जङ्गलको बाटो छ, भोलि बिहानै गइदिन्छु। तिम्रो अनुहार जिन्दगीभर हेर्दिनँ।
ल ल ठिक छ, भोलि बिहान उठेर जाऊ, टाढाको बाटो छ। फेरि भोलि म उठ्दाखेरि चाहिँ तेरो अनुहार देख्नु नपरोस् नि फेरि।
ओहो जिम्मे भाइ, कहिले आयो विदेशबाट?
विदेशबाट आएको एक महिना भयो दाइ, काम केही छैन।
के काम गर्ने सोच बनाछौ, के गर्छौ त अब?
के गरौँ दाइ, हेटौँडामै होटल व्यवसाय गरौँ कि भनेको।
आ होटेल सोटेलतिर नलाग जिम्मे भाइ, उधारो मात्रै जान्छ, बरु ठेक्कापट्टातिर लागौँ।
ठेक्कापट्टा मलाई केही आइडिया छैन दाइ, लाइसेन्स पनि छैन।
तिमीलाई लाइसेन्स केलाई चाहियो? मेरै लाइसेन्समा काम गर, काम सिक, पछि ल्याउँला नि लाइसेन्स त।
लगानी चाहिँ कति जति चाहिने हो दाइ?
अब अलिअलि त लगानी लाउनै पर्यो नि जिम्मे भाइ, धेरै लाग्दैन, 5-7 लाख रुपियाँ लाग्छ।
आमामामा, 5-7 लाख रुपियाँ त्यत्रो पैसा लाग्छ र दाइ?
अब राम्रो इमान्दारी काम गर्नलाई यति पैसा न्यूनतम हो भाइ। अब फट्याइ गर्ने, च्याखिए खाने, हेरी त्यसो गर्नलाई त 1-1.5 लाख भए पनि पुग्छ।
दाइ काम गर्ने हो, दाइको कुरो साह्रै चित्त बुझ्यो, पैसाको व्यवस्था मिलाएर दाइलाई भेट्छु।
अलिक छिटो गरौँ भाइ, अब बर्खा लाग्न आँट्यो, अब काम भट्टाभट्टी सुरु हुन्छ।
बर्खामा नि काम हुन्छ र दाइ, पानीले डिस्टर्ब गर्दैन?
हेत्तेरी जिम्मे भाइ, तिमीले कुरै बुझेको छैन। अब यो सरकारी काम त्यहाँमाथि निर्माणको हुने नै यही बर्खामा हो।
ल ल दाइ, पैसाको व्यवस्था मिलाएर म तपाईँलाई खबर गर्छु।
ल त ल भाइ, ल अहिले छुट्यौँ ल।
ल दाइ।
तनाव छ हजुर।
नफरे फेरि अलिक चाँडै आउँछु भनेको थियो, अहिलेसम्म आएन, अलिक ढिलो गर्यो। त्यो एउटा बुख्याचो बनाउनु पर्ने थियो।
ए काई साहब, त्यसमा चिन्तै नलिनु न, अब त्यति जहाँ बुख्याचो त चिप्लो घसेर म बनाइहाल्छु नि।
होइन, त्यो बुख्याचो ठाउँ ठाउँमा हिँड्दैन, यसो मान्छेलाई चाहिँ राख्न पाए हुन्थ्यो कि।
काई साहब म आएँ, नमस्ते।
नमस्ते नमस्ते। अँ फिरफिरे आएछ, अब फिरफिरे पनि बेरोजगारी छ, यसलाई चाहिँ बुख्याचो बनाएर राखिदिनु पाएदेखि।
ए काई साहब, चिप्लो घसेर मान्छे केलाई राख्नु पऱ्यो कि, एउटा बुख्याचो बनाएर राखे भइगयो नि।
त उभिएर बस्दाखेरि त गाह्रो हुन्छ नि काई साहब, अरू केही उपाय छैन?
तिमीहरू कुरा बुझ्दैनौ के? बुख्याचो बनायो भने एक ठाउँमा मात्रै बस्छ, यसैलाई चाहिँ बुख्याचो बनाइदिनु पायो भने त ठाउँ ठाउँमै गएर हेर्छ। त्यसो भएपछि बालीको चाहिँ संरक्षण हुन्छ।
चिप्लो घसेर कुरो त ठिकै हो काई साहब।
अब त्यो मकै नउम्रिन्जेल 7 दिन जति चाहिँ बस्नु पर्यो फेरि। बरु तँलाई दिनको 500 को दरले दिउँला, तँ पनि बेरोजगार छस् हेर।
हुन्छ हुन्छ काई साहब हुन्छ। 500 दिनको 1 2 3 4 5 6 7 7 5 3500। ल हुन्छ हुन्छ काई साहब, जाउँ जाउँ काई साहब जाउँ।
सुन त डम्फरे, त्यो कपडा सपडा लगाएर त्यसलाई बुख्याचो बनाएर ट्याक्क आइज त।
हस् हस् काई साहब, चिप्लो घसेर हिँड फेरि जाउँ।
हुन्छ हुन्छ ल ल जाउँ जाउँ।
ल जाउँ जाउँ। ल काई साहब हामी गयो है।
हुन्छ हुन्छ। अनि त्यो राम्रोसँग बनाएर आउनु नि डम्फरे।
काई साहब नमस्कार नमस्कार।
ए माइला भने आएछ, नमस्कार नमस्कार। अनि माइला निकै पो हरायो त तिमी त,
काई साहब पनि हराएको भए त म तपाईँको अगाडि कसरी हुन्थेँ त?
कता गएको थिइस् भनेको के?
अब यसो सहर गएको नि काई साहब, सहरमा केही काम पाइएन। लौ न काई साहब, यसो केही काम पाए गर्थेँ म त, जे काम भए पनि हुन्थ्यो।
एउटा काम थियो फिरफिरेलाई लगाइहालेँ, अब त्यस्तै काम पर्यो भने फेरि भनौँला नि त माइला।
ओहो, यति धेरै फलफुल, यो फलफुल लानु पाए आजको छाक टर्थ्यो।
त के सोचिरह के माइला, अहिले जा, पछि केही काम पर्यो भने म बोलाउँला क्या।
हस् काई साहब, लाग्छु म।
हुन्छ हुन्छ माइला।
हस् हस्। होइन, फलफुल त यहीँ छोड्यो त बुढाले, आजको छाक टर्ला। भित्र गएछ। आजको छाक चाहिँ मजाले टर्ने भयो।
फलफुल यहीँ राखेको थिएँ, माइला त अघि नै गइसकेको थियो होइन, मैले भित्रै लगेको क्या हो, भित्रै राखेको थिएँ अरे।
नमस्कार वासुदेव, नमस्कार।
ओहो नमस्कार नमस्कार। अस्ति त हामीलाई खुबै दौडायो त, हामी तिम्रै खोजीमा थियौँ।
तपाईँ आफै आउनु भएको छ, राम्रो गर्नुभयो।
म त्यो र्याक र ज्याकलाई समाउन दौडेको वासुदेव, मेरो यसमा केही गल्ती छैन।
अँ फेरि के गर्यो तिनीहरूले?
म्युजिक भिडियोमा मोडल बनाइदिन्छु भनेर 30,000 पैसा ठगे, उजुरी गरौँ कि भनेर आएको।
ए तपाईँलाई पनि ठग्न भ्याएको छ तिनीहरूले?
के के भने के के भने अझै साहब, अब त सोझो परियो, लौ न मेरो पैसा उठाइदिनु पर्यो।
ए अनि तपाईँलाई थाहा थिएन तिनीहरू यो गाउँको एक नम्बर फटा केटाहरू हुन् भनेर?
विदेशबाट आएको भर्खर एक महिना भयो, कहाँ थाहा थियो र मलाई?
तपाईँले पनि सोचेर सम्झेर बुझेर सङ्गत गर्नु पर्थ्यो। तपाईँको पनि गल्ती छ है अलिकता, होइन सर?
त चुप लाग रामे।
सर
कहिलेकाहीँ मान्छेबाट सानतिनो गल्ती त भइहाल्छ हेर, तै पनि केही विचार गरेर काम गर्नु पर्थ्यो क्या।
मलाई पनि त्यो बेला के भयो के भयो अझै साहब।
जिम्मे भाइ, तपाईँको कुरा हामीले राम्रोसँग बुझ्यौँ। तपाईँ अहिले जानुहोस्, अनुसन्धान गरेर पछि खबर गर्नुहोला।
हस् त हस् साहब, म जान्छु।
ल ल रामे, यो र्याक र ज्याकले त गाउँलेहरूले साह्रै दुःख दिइरहेछ नि, यो पाराले त भएन, ठिक गर्नुपर्छ तिनीहरूलाई अब।
ठिक भन्नुभएको छ, तिनीहरूले गर्दाखेरि हाम्रो गाउँको शान्ति सुरक्षामा नै प्रश्न चिन्ह खडा हुन सक्छ सर।
ल ल रामे, तिनीहरूलाई जसरी भए पनि हामीले ठिक पार्नुपर्छ।
सर त्यसो भए तिनीहरूलाई खोज्न गाउँतिर लागौँ नि त।
तैँले ठिक भनिस्। ल
ल के के ल्याएको छ खोइ, अब मैले लगाइदिनु पर्ने होइन त। ल लगाउनु लगाऊ। होइन ए अस्ति बुकेचो बनाएर लातले हाने तिमी नै हो क्या हो? तल्लै त
ओ ज्याक, त्यो दौडिँदा डम्फरे होइन भने?
ए हो त रहेछ, किन यो दौडिँदै आएको?
अब खोइ, अब कहाँ गएर कसो के बिगाऱ्यो त्यही भएर भागे होला नि।
हामी मात्र यो गाउँको फटा भनेको त डम्फरे पनि फटा रहेछ क्या हो?
है,
होइन ए डम्फरे दाइ, किन यसरी दौडेको? कसले लखट्यो? हँ,
चिप्लो हँसेर कसले लखट्नु नि, त्यत्तिकै दौडेको नि।
अब त्यत्तिकै चाहिँ दौड्या होइन होला है डम्फरे दाइ।
के भएर हामीलाई भन्नै नहुने हो र डम्फरे दाइ?
त्यस्तो होइन, गाउँमा भूत
भूत
तेरिका पुरै कुरा त सुन चिप्लो घसेर।
भन्नुहोस् भन्नुहोस्।
गाउँमा भूत भन्यो त कहाँको भूत रहेछ र त्यो?
होइन, के को भूतको कुरा भइरहेछ यहाँ?
बिचमा आएर पुवाका के बोले जिम्मे दाइ?
तिमीहरू दुईजनालाई मैले जानेको छु। पक एकैछिन के भन्दै हुन्थ्यो डम्फरे दाइ?
त्यो त कहाँको भूत रहेछ र? त्यो त हाम्रै फिरफिरे पो रहेछ। काई साहबले बुखेचो बनाएर राखेको रहेछ।
ए हो र? ल ल डम्फरे दाइ, अब हामी लाग्यौँ।
कता जान्ला भाइ हो तिमीहरू? तिमीहरूसँग मेरो हिसाब किताब बाँकी नै छ।
अनि के को हिसाब किताब जिम्मे दाइ?
अस्तिको म्युजिक भिडियोको। होइन, कहाँ गयो तिनीहरू?
झन्नै मारेको जिम्मेले लै बचियो।
त्यही त भने नि, समातिसकेको थियो।
ए रामे, त्यो हेर त को हो त्यो?
सर यो त र्याक र ज्याक जस्तो छ नि त।
कसले बुख्या छ बनाएर राखेको छ यहाँ? साह्रै थकाइला बस्नु पऱ्यो एकछिन। कति गर्मी भएको।
यहीँ बसेर खाइदिन्छु, आज रसिलो हुन्छ। अब बुढीलाई त छँदैछ नि, होइन? खोइ त त्यत्रो त्यो जम्मा दुईटा गेडा पो छ त यहाँ त, होइन कहाँ गयो? लौ न। भूत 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 भूत।